नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता उपल्लो तहका नेतालाई पक्राउ पुर्जी जारी गरिसके पछाडि यतिखेर यो विषय मुलुकको मूल राजनीतिमा तरङ्गित भएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका शीर्षस्थ नेतालाई किन पक्राउ पुर्जी जारी गरियो, यो विषय चासोको विषय छ। किनकि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी यतिखेर समाजवादी मोर्चा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको माधव कुमार नेपाल र उपेन्द्र यादव सहितको समाजवादी मोर्चामा आबद्ध छ। समाजवादी मोर्चामा आबद्ध भएको दलका नेतालाई किन पक्राउ पुर्जी जारी गर्यो भन्ने विषय निकै चासो र निकै आश्चर्यको विषय बनिरहेको छ। यही बीचमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता प्रकाण्ड सीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटिसके पछाडि यो विषयमा अर्को थप छलफलको विषय बनिरहेको छ। यो विषयमा अब राज्यले के गर्छ, यतिखेर सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयहरू पनि निकै चासोको विषय बनेको छ, प्रधानमन्त्रीको विषय पनि निकै चासोको विषय बनेको छ भने यही बीचमा एनसेलको काण्ड पनि निकै पेचिलो ढङ्गले बहस र यतिखेर टिका टिप्पणीको विषय बनेको छ। मुलुकको मूल राजनीति तरङ्गित भएको छ, मुलुक ठिकठाक छैन भन्ने अवस्थामा आम मानिसहरू निष्कर्षमा पुगिरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता प्रकाण्ड सी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ यहाँलाई?
ठिकै छ। अब म ठ्याक्कै विषय प्रसङ्गबाट प्रारम्भ गर्छु। 2076 साल असोज 9 गते दायर भएको मुद्दामा पक्राउ पुर्जी जारी गरिएको छ, हैन? विप्लव र प्रकाण्ड लगायतका नेतालाई पक्राउ पुर्जी जारी गरिएको छ। अब पक्राउ पुर्जी जारी गरिसके पछाडि तपाईँहरू त भूमिगत हुनुपर्ने ठाउँमा खुलमखुला हिँडिरहनु भएको छ। फेरि हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग तपाईँले छलफल गर्नुभयो। म छलफल यहीँबाटै प्रारम्भ गर्छु। अबको तपाईँको रणनीति के हुन्छ, त्यसपछि म तत्त विषयमा प्रवेश गर्छु।
होइन, नेपाल कम्युनिस्ट पार्टी भनेको यो देशको जिम्मेवार पार्टी हो। यसको काँधमा देश र जनताको धेरै ठुलो जिम्मेवारी छ। त्यसैको निम्ति हामी विगतमा 10 वर्षको जनयुद्धमा पनि पछिल्लो यो पार्टी बनिसकेपछि झन्डै विगत 9 वर्ष, अहिले त हामी 10 वर्षमा पनि प्रवेश गऱ्यौँ। यो 10 वर्षमा एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको पार्टी हो यो। त्यसो भए हुनाले यो पार्टीका विरुद्ध अनर्गल प्रचार गर्ने, षड्यन्त्र गर्ने, त्यसपछि गएर चाहिँ तपाईँको आजको झन्डै झन्डै 2.5 वर्ष अगाडि भन्दा पनि हुन्छ, त्यो बेलाको ओली सरकारसँग वार्ता र सहमति गरेर 3 बुँदे गरिसकेपछि त्यो बेला राज्यले लागेका मुद्दा जो थियो माओवादी, त्यो बेला राज्यले चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई लागेका मुद्दा जो थिए तिनलाई खारेज गर्ने भन्ने सहमति छ,
77 फाउन 21 गतेको केपी ओली प्रधानमन्त्री हुँदाको 3 बुँदे सहमति, तर सहमति तोडियो।
सहमति छ। हजुर, अहिले अब चाहिँ तपाईँको राज्य है, अहिलेको जो राज्य छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनिन्छ, त्यो राज्यभित्रको एउटा महत्त्वपूर्ण निकाय चाहिँ तपाईँको न्यायिक क्षेत्र न्यायालय भन्छ। न्यायालयको काठमाडौँ जिल्ला चाहिँको निकायले जुन अस्ति हाम्रो नेता र हामी हाम्रा कार्यकर्ताका विरुद्ध भनौँ न, विशेष गरेर महासचिव म, त्यसपछि हाम्रा साथीहरू लिडर साथीहरू छन्, उहाँका विरुद्ध त्यो बेलामा प्रतिबन्धको बेलामा चाहिँ राज्यले चाहिँ एकदम झुटा कृत्रिम रूपमा लगाएको मुद्दालाई लिएर अस्ति चाहिँ तपाईँको 18 गते जुन फैसला गर्यो र त्यो फैसलामा हामीलाई 35 दिनभित्र हाजिर हुन भनेर चाहिँ तपाईँको नि अनि परिपत्र गर्ने, पत्र गर्ने भनेर जुन निर्णय गर्यो, यो निर्णय आपत्तिजनक निर्णय छ एउटा। यो निर्णय चाहिँ तपाईँको षड्यन्त्रमूलक निर्णय छ दोस्रो। यो निर्णय यो हाम्रो देशको हित विपरीत छ, जनताको चाहना विपरीत छ र अहिलेको राष्ट्रिय राजनीतिको चाहिँ तपाईँको मान्यता विपरीत छ। त्यसो भएको हुनाले यो कतैबाट हेर्दाखेरि पनि यसको पोजिटिभ पक्ष भनौँ, पोजिटिभ सोचाइ कतैबाट पनि देखिँदैन।
35 दिनभित्र जिल्ला अदालत काठमाडौँले अदालतमा हाजिर हुनु भनेको छ, तपाईँहरू 35 दिनभित्र अदालत जाने कि नजाने?
होइन, अब यस्तो छ, यो पहिलो कुरा त जिल्ला अदालतले, काठमाडौँ जिल्ला अदालतले र त्यहाँका न्यायाधीशले मुख्य गरेर मुख्य न्यायाधीश, त्यसपछि गएर यो केसलाई फैसला गर्ने न्यायाधीशले राष्ट्रिय राजनीतिमा एउटा ठुलो गल्ती गर्नुभएको छ। नेपालको अहिले भनिने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा एउटा ठुलो राज्यका खिलाफमा उहाँले चाहिँ तपाईँको त्यो निर्णय गर्नुभएको छ।
जिल्ला अदालत काठमाडौँले राज्यको खिलाफमा
काठमाडौँले खिलाफमा, राज्यको खिलाफमा, अहिलेको सरकारको स्पिडको खिलाफमा पनि।
यो आदेश दिएको छ।
अन्त मैले के भन्छु भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र त्यो बेलाको सरकार भने राज्यको प्रतिनिधित्व गर्ने सरकार र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भएको तीन बुँदे सहमति भनेको एउटा राष्ट्रिय मान्यता हो, त्यो राष्ट्रिय नीति हो। त्यो सरकारको निम्ति त्यो कानुन हुन्छ, सरकारको निम्ति त्यो चाहिँ तपाईँको लागू गर्नुपर्ने मान्यता हुन्छ। त्यो हाम्रो निम्ति पनि हो, फेरि हाम्रो निम्ति पनि सरकारको निम्ति पनि।
दुवै पक्षको लागि हो।
अदालत भनेपछि त अहिलेको चाहिँ तपाईँको राज्यको राज्य अन्तर्गतको एउटा निकाय हो। अनि त्यसले जुन निर्णय गर्यो नि, यो निर्णय भनेको चाहिँ तपाईँको सरासर चाहिँ तपाईँको गलत निर्णय छ। एउटा चाहिँ तपाईँ राष्ट्रिय सहमतिको खिलाफमा छ यो, अर्को राज्यको मान्यता विपरीत छ र अहिलेको सरकारको मान्यता पनि विपरीत छ, सरकारको स्पिड जो छ नि त्यसको पनि विपरीत छ।
अदालतको आदेशलाई मान्ने कि नमान्ने?
होइन, यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने अब काठमाडौँ जिल्लाको चाहिँ तपाईँको मुख्य न्यायाधीश र न्यायाधीशले कसलाई लागू गराउनको निम्ति चाहिँ तपाईँको निर्णय गर्नुभएको हो त्यो मलाई थाहा छैन, तर उहाँले गरेको निर्णय नेपाल कम्युनिस्ट पार्टीले लागू हुँदैन। उहाँले त के गर्नुभएको छ, अब
जिल्ला अदालत काठमाडौँले गरेको आदेश नेपाल कम्युनिस्ट पार्टी नेकपा लागू हुँदैन।
पार्टीलाई लागू हुँदैन।
किन?
बरु उहाँले के गर्नुभएको छ भन्नुहुन्छ भने मैले अघि भने चाहिँ तपाईँको राज्य र नेपाल कम्युनिस्ट पार्टीको बिचमा भएको तीन बुँदे सहमति भनेको अदालतको निम्ति कानुन पनि हो। त्यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक गणतन्त्र अन्तर्गतका राज्यका सबै निकायको निम्ति कानुन पनि हो। त्यो उता राज्यलाई गाइड गर्ने एउटा चाहिँ तपाईँको नि त्यो संविधान पनि हो, गाइड गर्ने त्यो राजनीतिक मान्यता पनि हो, नीति पनि हो। त्यो त्यसको उल्लङ्घन गरेपछि है अनि चाहिँ यो अदालतले के गर्न खोजेको हो भन्ने प्रश्न त आम नेपाली जनता र राष्ट्रिय राजनीतिमा खडा हुन्छ नि। त्यसो भएको हुनाले त्यो हामीलाई उहाँले गरे निर्णय हामीलाई लागू हुने निर्णय होइन त्यो। तर बरु कुरा कहाँ हुन्छ भन्नुहुन्छ भने किन उहाँले चाहिँ तपाईँको नि एउटा राष्ट्रिय राजनीतिक मान्यताका खिलाफमा निर्णय गर्नुभयो, त्यो कुरा चाहिँ एकदम सिरियस छ। र बरु सरकारले त
तर एक थरी मान्छेले अदालतको आदेशलाई त मान्नु पर्यो नि भनिरहेछन्।
होइन, यस्तो हो, कस्तो छ, पहिला त मैले भने कि अदालतको आदेशलाई मान्ने होइन हामीले, हामी त विद्रोही पक्ष हो नि होइन, हामी त हजुर हजुर हामी विगत 9 वर्षदेखि त लगातार सङ्घर्षमा छौँ।
तत्कालीन समयको विद्रोही पक्ष हो।
त्यो बेलामा ओली सरकारसँग नेगोसिएसन भएर तीन बुँदे सहमति नहुनुभन्दा पहिला हामी त सङ्घर्षको एउटा चाहिँ बडो पेचिलो स्थितिमा थियौँ नि, राज्यले प्रतिबन्ध लगाएको थियौँ, हामीले प्रतिरोध गरिरहेको थियौँ, त्यस्तो स्थिति थियो नि। होइन, त्यो स्थितिबाट वार्ता र सहमति गरेर चाहिँ तपाईँको तीन बुँदे सहमतिबाट हामीले चाहिँ तपाईँको नेपालको सबै देशको जनताको सबै समस्यालाई अझ वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण ढङ्गले टेबलको माध्यमबाट समाधान गर्ने भन्ने भइसकेपछि यो नै राजनीतिक मान्यता हो नि। सरकार र हाम्रो बिचमा चाहिँ तपाईँको नि कायम भएको या बनेको मान्यता त यो मान्यता हो। अब यो मान्यताको खिलाफमा चाहिँ तपाईँको नि काठमाडौँ जिल्ला अदालत गएपछि, अदालतका न्यायाधीशहरू गएपछि अब जनताले त चाहिँ तपाईँको एकदम नोटमा राखिरहेछन्, हामीले त एकदम नोटमा राखिरहेछौँ। अहिले सरकारले अथवा राज्यले, यो राज्यले आफ्नो निकायलाई चाहिँ नियमबद्ध गर्नु पर्यो नि। त्यस कारणले अनि चाहिँ ती न्यायाधीशलाई मुख्य
अदालत फेरि स्वतन्त्र निकाय भन्छ नि फेरि राज्यले।
होइन, यस्तो हो नि, त्यो यस्तो हो। जस्तै मान्नुहोस् के हो भने यही राज्यभित्रबाट हेर्दाखेरि यसका चाहिँ तपाईँको मेजर तिनवटा इलिमेन्ट छन् है, व्यवस्था, कार्यपालिका र न्यायपालिका है, तिनवटा इलिमेन्ट मेजर छन्, अरू पनि छन्।
व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
तर फेरि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यसको यो राज्यको अहिलेको यो राज्यको र यो व्यवस्थाको मान्यता अन्तर्गत स्वतन्त्र र पृथकीकरणको कुरा पनि गरिन्छ, शक्ति पृथकीकरणको कुरा पनि गरिन्छ परिन्छ होइन।
शक्ति पृथकीकरणको बहस पनि गरिन्छ।
त्यो मान्यता पनि चाहिँ तपाईँको उहाँहरूले चाहिँ अवलम्बन गर्नुभएको हुन्छ, त्यो मान्यतामा हिँड्नु भएको पनि हुन्छ अथवा हिँड्ने भन्ने हुन्छ उहाँहरूको। तर मैले के भने भन्नुहुन्छ भने तिनटै चिज कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको त यो राज्यकै अङ्ग हो नि, राज्यभन्दा बाहिरका चिज त होइनन् तिनी, राज्यभन्दा अलग चिज त होइनन्।
यी तीनवटा अङ्गले राज्य फङ्सन भएको हुन्छ।
त्यसका त्यो तीनवटा अङ्गको योग नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो कि मेजर। राज्य भने त्यो हो नि, राज्यका तिनी पार्ट भए। अनि राज्यको पार्टले, एउटा पार्टले राज्यले गरेका निर्णय र राज्यले बनाएको मान्यता खिलाफमा कहाँ जानु पाइन्छ त? त्यस कारणले
केपी ओलीको सरकारको पालामा भएको तीन बुँदेलाई कार्यपालिकाले राजनैतिक मुद्दा मान्यो, तर न्यायपालिकाले फेरि राजनीतिक मानेन, त्यसलाई अपराधीकरण गर्ने प्रयास गर्यो।
हो, त्यसो हुँदैन, त्यसो होइन। अब जस्तै मान्नुहोस्, अब न्यायपालिका, त्यो न्यायपालिका पनि काठमाडौँको चाहिँ न्यायपालिकाले मानेन। त्यस कारणले मैले के देख्छु भन्नुहुन्छ भने आफ्नै राज्यको राजनीतिक मान्यतालाई आफ्नै राज्यको गरेका निर्णयलाई उल्लङ्घन गर्ने भनेपछि त त्यो त डरलाग्दो अराजकता भयो नि है। यही राज्यभित्र पनि यस्ता अराजक मान्छेहरू छन् केही, जसले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेला विगतमा जनताले र नेपालका राजनीतिक पार्टीहरूले गरेको सङ्घर्षको त न्यूनतम पनि चाहिँ तपाईँको नि नलेज रहन्छ। या नलेज थियो भनेपछि उहाँहरू त के हुनुहुँदो रहेछ भन्नुहुन्छ भने अहिलेको उहाँहरूको राज्यका चाहिँ तपाईँको नि उहाँको राज्यका चाहिँ सक्सेसर उहाँ हुनुहुँदो रहेनछ, अनुयायी उहाँ हुनुहुँदो रहेनछ है। यो स्पिडमा राज्य सञ्चालन गर्ने उहाँ हुनुहुँदो रहेछ, यो राज्यका खिलाफमा जाने मान्छे हुनुहुँदो रहेछ। त्यसो
भनेपछि काठमाडौँ जिल्ला अदालत राज्यको खिलाफमा गयो।
खिलाफमा गयो त्यो भनेपछि त यो त के देखियो भन्नुहुन्छ भने यो राज्यको खिलाफमा जाने भनेको अथवा राजनीतिक मान्यताको खिलाफमा जाने भनेको त देश र जनताको विरुद्धमा भयो नि त्यो त। मुख्यतः त्यसको साथ त देश र जनता हो, राज्य भने देश र जनता हो नि। देश र जनताको मान्यताका देश र जनताको चाहिँ तपाईँ स्पिडका खिलाफमा जानुभयो। त्यसो हुँदा उहाँले त ठुलो क्राइम गर्नुभयो नि भन्ने छ कि मेरो, उहाँले त ठुलो अपराध गर्नुभयो। अहिलेसम्म त कार्यपालिकाले उहाँलाई स्पष्टीकरण लिइसक्नुपर्ने आफ्नो च्यानलबाट है। उहाँहरू त कारबाहीको चाहिँ तपाईँको दायरामा आउनुहुन्छ उहाँहरू त
काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरूलाई
कारबाहीको दायरामा आउँछन् तिनी।
सरकारले स्पष्टीकरण सोध्नु पर्थ्यो र कारवाहीको लागि कारवाहीको दायरामा ल्याउनु पर्छ।
स्पष्टीकरण आफ्नो निकायबाट, आफ्नो प्रक्रियाबाट र आफ्नो निकायबाट स्पष्टीकरण लिनुपर्छ र कारबाहीको दायरामा ल्याउनुपर्छ। किन भन्दा राष्ट्र जनताको विरुद्धमा अपराध गर्न पाइन्न होइन। राष्ट्रिय राजनीतिमा र राष्ट्रिय चाहिँ जीवनमा तपाईँ त्यो सङ्कट ल्याउन पाइँदैन, अप्ठ्यारो चाहिँ सिर्जना गर्न पाइँदैन। उहाँहरूले देश र जनताका खिलाफमा गरिरहनु भएको छ भने कसको हितमा गरिरहनु भएको छ भन्दाखेरि त विदेशीहरूको हितमा। अहिले यस्तो छ भने मैले भनौँला कि नेपाल कम्युनिस्ट पार्टीका विरुद्धमा षड्यन्त्र चाहने भनेको र षड्यन्त्र गर्ने भनेको अहिले त साम्राज्यवादीहरू हुन्। कि त साम्राज्यवादीहरूले गरेका छन्, कि त यो देशका दलाल तत्त्वहरूले गरेका छन् भने उहाँ त दलाल हुनुहुँदो रहेछ भन्ने प्रश्न भइहाल्यो होइन। तर उहाँ फेरि के पनि हुनुहुँदो रहेछ भन्नुहुन्छ भने साम्राज्यवादको एजेन्ट पनि हुनुहुँदो रहेछ उहाँ त। त्यसो हुँदा उहाँ हो मुख्य न्यायाधीश र फैसला गर्ने न्यायाधीश, सबैलाई नभनौँ होइन, मुख्य न्यायाधीश र फैसला गर्ने न्यायाधीश त के हुनुहुँदो रहेछ भन्नुहुन्छ भने राष्ट्र जनता विरोधी हुनुहुँदो रहेछ नि त।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरू, मुख्य न्यायाधीशका फैसलाहरू।
त्यसो भए उहाँले पक्षधरता उहाँको आएर रहेछ भन्दाखेरि विदेशीहरूको पक्षधरता रहेछ, त्यो त ठुलो चाहिँ क्राइम भयो नि भनेको। त्यस कारणले उहाँ त क्रिमिनल हुनुहुन्छ। क्रिमिनललाई राज्यले आफ्नो प्रक्रिया अनुसार पुनिसमेन्ट गर्नुपर्छ। राज्यले गरेन भने नेपाली जनताले गर्छ नि पुनिसमेन्ट। दोस्रो राज्यले गरेन भने नेपाली जनताले पुनिसमेन्ट गर्छ नि। त्यस कारणले उहाँले ठुलो अपराध, अक्षम्य अपराध गर्नुभएको छ, नेपाली जनताको नोटमा छ। र अहिले नेपाली जनता कसैले पनि यो देशका दलाल तत्त्व, दाइहार मुठीभर दलाल तत्त्व बाहेक कसैले पनि यो घटनालाई स्वाभाविक पनि मानेको छैन, यो घटनालाई चाहिँ डाइजेस्ट पनि गरेको छैन। ठुलो एउटा आक्रोश चाहिँ तपाईँ नेपाली जनतामा अहिले छ। म त त्यही मात्रै यहाँ व्यक्त गरिराखेको
अदालतको मानहानिको मुद्दा लाग्ला तपाईँले यसरी बोल्दाखेरि।
होइन। अदालतको मानहानि होइन कि नेपाली जनताको मानहानि गरे मुद्दा लाग्छ मलाई। जनताको, उहाँभन्दा ठुलो जनता चाहिँ ठुलो हो, उहाँभन्दा ठुलो चाहिँ तपाईँको न्यायाधीश जनता हो भन्ने उहाँले बुझिराख्नुपर्छ होइन। उहाँलाई त देशद्रोहको मुद्दा लाग्छ, किनभने देशको हित विपरीत गर्नुभयो नि उहाँले। उहाँको तरिकाले त के शान्ति भाँड्न थाल्नुभयो नि उहाँले, तीन बुँदे सहमति भङ्ग गर्न थाल्नुभयो नि, फेरि देशलाई त कहाँ लान थाल्नुभयो भन्दा सङ्घर्षमा र युद्धमा द्वन्द्वमा लिन थाल्नुभयो नि। अनि यो क्राइम नभएर के हुन्छ? किन गरेको त्यो? मैले भने कि त्यहाँ मुख्य न्यायाधीश कृष्ण प्रसाद सुवेदी हुनुहुन्छ, उहाँलाई थाहा छैन चाहिँ तपाईँको ऊ त्यो सेड्युलमा आफ्नो अदालतको दैनिक कार्य सेड्युल बनाउने बेला कार्ययोजना बनाउने बेला उहाँलाई थाहा छैन। विप्लव जान्नुहुन्न उहाँले, प्रकाण्ड जान्नुहुन्न उहाँले, अरू नेता साथीहरू जान्नुहुन्न उहाँले, थाहा थिएन उहाँलाई। किन गरेको थियो? नियोजित रूपमा गरे होइन। राज्यसँग तीन बुँदे सहमति भएको छ, फेरि पनि अहिले लागू गर्नको निम्ति त्यसको राज्यसँग पटक पटक, अहिलेको पनि सरकारसँग पटक पटक वार्ता भइरहेछन् भन्ने त थाहा छैन उहाँ त होइन, थाहा नभएर त गर्नुभयो होइन। त्यस कारणले जानी जानिकन गरेको भने त नियोजित रूपमा हुन्छ र एउटा चाहिँ तपाईँको यो राज्य र जनताका विरुद्ध, राष्ट्र जनताका विरुद्ध एउटा ठुलो अपराध हो। त्यस कारणले उहाँ त पुनिसमेन्टमा पर्छ कि त उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, नेपाली जनता माफी माग्नुपर्छ,
जिल्ला अदालत काठमाडौँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
मुख्य न्यायाधीश र अनि त्यसपछि गएर अस्तिको त्यो केसको फैसला गर्ने न्यायाधीशले जनताको माफी माग्नुपर्छ, सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
आदेश दिने फैसला गर्ने न्यायाधीशहरूले।
उहाँले माफी माग्नु भएन भने त्यसपछि चाहिँ तपाईँको उहाँले नियोजित रूपमा है घटाएको यो घटना हो भन्ने हुन्छ।
त्यसपछि के हुन्छ?
अनि त्यसपछि गएर त्यसको चाहिँ तपाईँको फैसला नेपाली जनताले गर्छ नि त, नेपाली जनताले गर्छ, क्रान्तिले गर्छ, आन्दोलनले गर्छ, नेपाल कम्युनिस्ट पार्टीले गर्छ।
तपाईँहरूको अबको खास रणनीति के हुन्छ त्यसपछि? अब यसपछि
होइन, हामी त अब सङ्घर्षमा छौँ अहिले, होइन, सङ्घर्षमा छौँ। सेकेन्ड चरणको सङ्घर्षको कार्यक्रम दिन्छौँ एउटा, त्यो अनि आन्दोलन गरी फर्स्ट फेजको गरिसक्यौँ, दोस्रो फेजको भइसक्यो।
तपाईँले आन्दोलन कार्यक्रम घोषणा गर्नुभएको छ। हो, अस्ति मसाल जुलुस निकालेर तपाईँले शक्ति प्रदर्शन गरिसक्नुभयो।
मसाल जुलुस निकाल्यौँ हजुरको, त्यसपछि कोणसभा गऱ्यौँ होइन, पुतला जलायौँ, यो फर्स्ट फेजको गरिसक्यौँ। सेकेन्ड फेजमा हामी गर्छौँ होइन, एउटा यो। अब अर्को कुरा के छ भन्नुहुन्छ भने सरकारलाई पनि हामीले हिजो मात्रै सरकारसँग कुरा गरेका छौँ।
हिजो मात्रै तपाईँले साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको छ।
भेटेर
भेटघाटको बहस छलफल के भयो?
अब चाहिँ अब सरकार र पार्टीको बिचमा चाहिँ तपाईँको बहस छलफल गम्भीर भयो।
प्रधानमन्त्री के भन्नुभयो? तपाईँले के प्रस्ताव राख्नुभयो?
विषय चाहिँ तपाईँको यही अहिले काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको विषय नै मुख्य थियो, अरू पनि थिए, फेरि मुख्य विषय त्यो थियो। अब प्रधानमन्त्रीज्यूले कुरा गर्दाखेरि चाहिँ तपाईँ उहाँ धेरै सिरियस हुनुहुन्थ्यो र उहाँको सबै त्यहाँ विश्लेषण बुझ्दा है, उहाँको चाहिँ तपाईँको धारणा बुझ्दा के देखिन्छ भन्नुहुन्छ भने काठमाडौँ जिल्ला अदालतको निर्णय भनेको सरकारको स्पिड विपरीत छ, सरकारको चाहना विपरीत छ, सरकारको सरकारी कार्य विपरीत छ। त्यो भावमा चाहिँ तपाईँको उहाँले व्यक्त गर्नुभएको थियो र भावमा त्यो बुझ्न सकिन्थ्यो। त्यसो भए हामी लास्टमा के भयो भन्नुहुन्छ भने यो त धेरै सिरियस केस छ। हामीले भन्यौँ यो चाहिँ तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय
कुनै पनि समय प्रकाण्ड र विप्लवलाई पक्राउ गर्न सक्छ राज्यले, यदि अदालतको आदेश मान्ने हो भने
त्यो त सम्भवै छैन, त्यो बेकार हावादारी कुरा हुन।
पक्राउ गर्न सक्दैन।
बरु कस्तो हुन्छ थाहा छ, विप्लव र प्रकाण्डलाई या हाम्रो पार्टीका नेतालाई कसैले गिरफ्तार गर्ने मूर्खता गर्यो भने भन्नु भएन, जनताको गिरफ्तारीमा बरु ती तत्त्वहरू पर्छ। जनताको गिरफ्तारीमा, जनताको महान अदालतमा,
जन अदालतमा,
जनताको महान अदालतमा उजिर चल्छ तिनीहरूको बारेमा, ती मान्छेहरूको बारेमा।
जन अदालतमा पछि
अहिले चल्छ, भोलि चल्छ, पर्सि चल्छ। आन्दोलनले फैसला गर्छ, क्रान्तिले फैसला गर्छ, पोलिटिकल पावरले फैसला गर्छ। अनि जनतालाई चाहिँ तपाईँको केही पनि होइन ठान्ने। है, यही देशमा जनताको नाममा र देशको नाममा है हामी शासन गर्छौँ भन्ने मान्छेले, राज्य चलाउँछौँ भन्ने मान्छेले, है जुडिसियरी चलाउँछौँ भन्ने मान्छेले देश र जनताका विरुद्धमा चाहिँ तपाईँको गडबडी गर्ने, मूर्खता गर्ने, धृष्टता गर्ने सम्भव हुन्छ यो? कसको निम्ति सही हुन्छ? हामी त संयम भएको। त्यस कारणले राम्रो के हुन्छ भन्दाखेरि कृष्णप्रसाद सुवेदीजीलाई पनि र चाहिँ तपाईँको उहाँको फैसला गर्ने न्यायाधीशलाई पनि राम्रो के हुन्छ भन्नुहुन्छ भने सार्वजनिक रूपमा जनताको बिचमा माफी मागेर अनि आफ्नो अपराध जो छ, गल्ती जो छ, त्यसलाई प्रायश्चित गर्नु नै सबभन्दा उत्तम हुन्छ।
यदि उहाँले माफी माग्नु भयो भने के हुन्छ?
माफी माग्नु भएन, माफी माग्नु भने सरकारले एउटा आफ्नो ढङ्गले सरकारले चाहिँ तपाईँको स्टेप लिइहाल्छ होइन।
तपाईँहरूको जन अदालतमा कारबाही गर्ने हो?
अब हामी हाम्रो तर्फबाट के सरकारले स्टेप लियो ठिकै भइहाल्यो,
प्रचण्ड नेतृत्वको सरकारले स्टेप लिएन भने के हुन्छ?
लिएन भने त जनताले लिइहाल्छ नि, पक्का पक्का हो त्यो त
पक्का हो? त्यो त अदालतमाथि नै तपाईँहरूको चाहिँ धारे हात भयो नि त।
होइन। यस्तो हो नि, यो त कस्तो परे भन्नुहुन्छ भने त्यत्रो आन्दोलन विगतको 10 वर्षको जनयुद्ध 19 दिनको आन्दोलनबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो राज्य पर्याप्त छैन अहिले, पूर्ण छैन हामीले भनेका छौँ, यसमा पनि गम्भीर प्रतिका समस्या अहिले छन् भनेका छौँ है। जनताको आन्दोलनबाट युद्ध, आन्दोलन र युद्धबाट जति परिवर्तन भयो है, त्यो परिवर्तनपछि बनेको राज्यमा राज्यको न्यायपालिकाको जिल्लाको निकायमा बसेका मान्छेले पाइन्छ यस्तो गर्न?
तर एक थरी मान्छेले के भने भन्दाखेरि यो प्रचण्ड, प्रधानमन्त्री प्रचण्डकै नियोजित योजना अनुसार विप्लव र प्रकाण्डलाई पक्राउ गर्न खोजिएको पनि भने एक थरी मान्छेले।
यसो छ, मान्छेको विश्लेषण विविध छन् होइन, किनभने घटना भएपछि विश्लेषण विविध भइहाल्छन्। तर हामीले ध्यान दिने कुरा कहाँ हो भन्नुहुन्छ भने कुन विश्लेषण सत्य हो भन्ने कुरा हुन्छ, कुन विश्लेषणलाई तथ्यले प्रमाणित गर्छ भन्ने हुन्छ है। हिजो प्रधानमन्त्री सरकारसँग भनौँ न है, सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीज्यूसँग हिजो मेरो कुरा हुँदा चाहिँ यो विषयमा उहाँ पनि धेरै सिरियस हुनुहुन्छ भनौँ न। उहाँलाई पनि धेरै जानकारी भएको देखिएन।
यो आदेश उहाँलाई धेरै जानकारी भएको देखिएन।
डिसिजन हुने बेलामा, डिसिजन गर्ने बेलामा है, फैसला गर्ने बेला जानकारी भएको देखिएन, फैसलाको प्रोसेस जानकारी भएको देखिएन। फैसला भई सार्वजनिक भएपछि त तुरन्त जानकारी हुने भइहाल्यो। उहाँ सिरियस पनि भएको र आफ्नो ठाउँबाट पहल पनि लिएको देखियो।
तर एक थरी आरोप लगाउनेहरूले, टिप्पणी गर्ने मान्छेहरूले चाहिँ प्रकाण्ड र विप्लवलाई चाहिँ प्रधानमन्त्रीकै आशयमा यो खालको पक्राउ गर्ने मनसायले यो आदेश आएको भनेर एक थरी मान्छेले भने है।
तर त्यसो यसो भएको हुनाले हिजो प्रधानमन्त्रीसँग भएको छलफलले त्यो आशंकाको पुष्टि गर्दैन। आशंका हुन सक्ने भयो।
नभए यो साझै तपाईँ बालुवाटारमा पक्राउ पर्न सक्नुहुन्थ्यो होइन?
हो त्यो त यस्तो हुन्छ, त्यो अहिले हामीलाई पक्राउ गरौँला भन्ने चाहिँ तपाईँको नसोचे हुन्छ, त्यो हावादारी कुरा, हवाई कल्पना नगरे हुन्छ, त्यो सम्भवै छैन भन्नु।
त्यो सम्भवै छैन।
हामीलाई, मैले भने नि, हामीलाई चाहिँ तपाईँको पक्रिने होइन अथवा पक्राउ गर्ने कसैले दुस्साहस गर्छ, मूर्खता गर्छ भने भन्नु भएन, बरु उल्टै त्यो पक्राउ पर्छ कि
यदि विप्लव र प्रकाण्डलाई कसरी पक्राउ गर्ने प्रयास गर्यो भने त्यो चाहिँ पक्राउ पर्छ।
गऱ्यो भने त्योभन्दा पहिला त्यो पक्राउ पर्छ, त्योभन्दा पहिला त्यो पक्राउ
विप्लव र प्रकाण्डभन्दा पहिला त्यो पक्राउ गर्न आउने आदेश दिनेहरू नै पक्राउ पर्छ।
पर्छ। किन भन्दा जनताले बाँकी राख्दैन भनेको, जनतालाई यो सही छैन। किन भन्दा नेपाल कम्युनिस्ट पार्टी भनेको त अहिले त राष्ट्रिय रूपमा एकदम जनप्रिय पार्टी हो, एकदम पपुलर पार्टी हो। अहिले देशमा समस्या जो छन् हजुरको, राष्ट्रको स्वाधीनताका है, राजनीतिक समस्या, आर्थिक समस्या, सामाजिक समस्या, सांस्कृतिक समस्या, विकासका समस्या, सामाजिक सुरक्षाका समस्या, उता जाने जनजीविकाका समस्या जो छन्, यो समस्या अहिलेको चाहिँ तपाईँको यो व्यवस्था र अनि चाहिँ तपाईँको दलाल पुँजीवादले पैदा गरेको हो भन्ने निष्कर्षसहित यसको समाधान भनेको अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व अथवा इनिसिएटिभ, पहल कदमी, अनि त्यसपछि गएर यो अहिलेको व्यवस्थाले पैदा गरेका समस्याको समाधान भनेको जनताको चाहिँ तपाईँको यो सर्वोत्तम व्यवस्था दिएर भन्ने जो नीति अगाडि सारेका छौँ र वैज्ञानिक समाजवाद र नेपाली विशेषताको समाजवाद भनेर यो कार्यक्रम अगाडि सारेर यत्रो पहल गरिराखेको पार्टी हाम्रो हजुरको नि। यो पार्टीको बारेमा कसले क्वेसन उठाउन सक्छ? यो पार्टीको बारेमा
जिल्ला अदालतको विरुद्ध यो आदेश हामीलाई ठिक लागेन भनेर तपाईँहरू उच्च अदालत पनि जान सक्नुहुन्छ नि।
होइन, यस्तो छ ऋषिजी, के अरे हाम्रो दाहालजी, सरी मैले ऋषि भन्न आएँ, दाहालजी, यो कस्तो छ भन्नुहुन्छ भने तीन बुँदे सहमति हेर्नु पर्यो। हामीले तीन बुँदे सहमतिमा के भनेका छौँ भन्नुहुन्छ भने हामी विद्रोही शक्ति भनेका छौँ, त्यो बेलाको राज्यको शक्ति चाहिँ भनेका छौँ, सरकारलाई राज्यको शक्ति भनेका छौँ, हामीले विद्रोही शक्ति भनेका छौँ। हामीले विद्रोही शक्ति हुनुले उसका के हुन्छ? उसको विचार हुन्छ, उसको राजनीतिक कार्यक्रम हुन्छ, उसको नीति हुन्छ, उसको निश्चित उद्देश्य हुन्छ, त्यसमा ऊ चाहिँ सङ्घर्ष गरिराखेका हुन्छ देश र जनताको निम्ति है।
तपाईँहरू चाहिँ राजनीतिक गतिविधि भनिरहनु भएको छ, तर अदालतले चिनेन।
त्यसो हुँदा हामीले के हुने भएन भन्नुहुन्छ भने देशमा विद्यमान समस्या छन्, यो समस्याको समाधान सङ्घर्षबाट होइन है, युद्धबाट होइन है, सशस्त्र सङ्घर्षबाट होइन भन्नु होइन, अनि द्वन्द्वबाट होइन कि वार्ता र संवादबाट भन्ने हामीले चाहिँ तपाईँको सहमति गऱ्यौँ नि।
तपाईँहरू चाहिँ शान्ति प्रक्रियामा आइसक्नु भएको छ।
हो, वार्ताबाट सहमति भन्यौँ। त्यसो हुँदा हामीले के भन्यौँ भन्दाखेरि अहिलेको व्यवस्थाप्रति पनि हाम्रा रिजर्भेसन छन्, हाम्रो असहमति छ, संविधानप्रति पनि हाम्रो असहमति छ।
छ,
यो दोस्रो संविधान सभाको चुनाव हुनेलाई हामीले खारेज गरेका कुरा भयो, बहिष्कार गरेका कुरा भयो है।
असन्तुष्टि छ।
त्यो बेला किरण दाई हामीसँगै थिए,
मोहन वैद्य सहित तपाईँले यो दोस्रो संविधान सभालाई तपाईँले बहिष्कार गरेको।
हामीले बहिष्कार गरेका कुरा भयो होइन। अनि अहिलेको राज्यका निकायहरू जो छन् ती निकायप्रति पनि हाम्रो असहमत छ भन्ने भइसकेपछि है, यो राज्यको कानुन, यो राज्यको संविधान, यो राज्यको चाहिँ मान्यता कहाँ लागु हुन्छ त हामीलाई? तीन बुँदे सहमतिले पनि लागु हुँदैन सर,
भनेपछि यो 72को संविधान नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता लागू हुँदैन,
लागु हुँदैन, त्यो लागु हुँदैन। सैद्धान्तिक दृष्टिले, राजनीतिक दृष्टिले लागु हुँदैन, तीन बुँदे सहमतिले पनि लागु हुँदैन। यति कुरा मात्रै लागु हुन्छ कि होइन, हाम्रो पार्टीले आफ्नो विचार र आफ्नो राजनीतिक गतिविधि शान्तिपूर्ण ढङ्गले गर्नेछ भन्ने हाम्रो सहमति छ, त्यति लागु हुन्छ हामीलाई,
संविधान चाहिँ लागू हुँदैन।
लागु हुँदैन। किन भन्दा हामीले त के भन्यौँ भन्दा यो राज्यकै बारेमा क्वेसन उठाएको पार्टी हो नि। अहिले त के भयो भन्दा त्यो बेला हामीले क्वेसन उठाएको थियौँ, जनतालाई कन्भिन्स गर्दै गएको थियौँ, अहिले त आम जनताले उठाएको छ नि त। दुईवटा कुरा त के भनेको छ भन्दा यो व्यवस्था पनि देश र जनतालाई बर्बाद पार्ने भयो, यो व्यवस्थाबाट हाम्रो फ्युचर छैन, हाम्रो भविष्य छैन, आम जनताको त्यो छ। अहिलेको यो व्यवस्थाले देशको प्रतिनिधित्व गरेन। त्यसो भएको हुनाले विदेशी शक्तिहरूका चाहिँ स्वार्थ यति धेरै केन्द्रित भएका छन् कि उनका चलखेल र हस्तक्षेप यति छन् कि राष्ट्रलाई थ्रेट गरिरहेछ भनेपछि त अनि यो बेलामा
अब तपाईँसँग दुईटा विकल्प, कि उच्च अदालतमा तपाईँले जानु पर्यो कि तपाईँहरू भूमिगत हुनु पर्यो।
होइन, दुइटै केही गर्नु पर्दैन। मैले भने अघि भनिहालेँ, उच्च अदालत त हामी जान्छौँ जान्दैनौँ भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ त्यो कानुनप्रति र त्यो चाहिँ तपाईँको त्यो मान्यताप्रति संरचनाप्रति नै हाम्रो चाहिँ तपाईँको नि असहमति भएको हुनाले होइन, त्यो हाम्रो बाटो नै भएन है।
अहिले पो तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, पक्राउ पर्नुहुन्न। भोलि सरकार बदलेपछि अर्को सरकार आयो भने च्याप्प समातेर हालिदियो भने
नाइ यस्तो हो नि दालजी, कस्तो भन्नुहुन्छ भने यो प्रचण्ड कम्युनिस्टको सरकार त तेस्रो सरकार हो नि। पहिलो सरकार ओलीजीको, केपी ओलीजीको, आफै नेगोसिएसन गर्नुभयो, 3 पोइन्ट एग्रिमेन्ट गर्नुभयो। दोस्रो उहाँ सहमति गरिसकेपछि 5 महिनासम्म त्यो सरकार चल्यो, पछि त्यो सरकार चाहिँ तपाईँको ऊ भयो है, हट्यो, विघटन भयो। त्यसपछि देउवाजीको नेतृत्वमा सरकार बन्यो, त्यसले
शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो।
15 महिनासम्म चलायो। 15 महिना पनि हामीले सरकारसँग वार्ता गरिराख्यौँ। देउवाजीको पालामा त राष्ट्रपतिसम्म विधेयक गएको थियो, राष्ट्रपतिले त्यो बेला प्रमाणित गर्नुभयो, रेटिफाई गर्नु भएन। गरिदिएको भए राष्ट्रपतिको निम्ति पनि राम्रो हुन्थ्यो, देशको निम्ति पनि राम्रो हुन्थ्यो, गर्नु भएन है। उहाँले गर्न नसक्नु एउटा ठुलो त्रुटि गर्नुभयो, सायद उहाँलाई फिलिङ पनि होला, भोलि फिलिङ हुँदै जान्छ है। अहिले अब तेस्रो सरकार हो यो, प्रचण्डजीको सरकारसँग हाम्रो डिल भइरहेछ भनेपछि त यो बिचमा पनि 3-4 सरकार त बदलिसक्यो
भनेपछि अदालतले जे जे आदेश दिए पनि प्रकाण्ड र विप्लवलाई पक्राउ गर्ने सम्भावना छैन।
होइन। अहिलेको 3 मुद्दे सहमतिले पक्राउ गर्न नै मिल्दैन नि। बरु यो राज्यको र सरकारको, राज्यको आफ्नो समस्या हुन्छ, राज्यको आफ्नो समस्या राज्यले आफूले सुल्झाउनुपर्छ।
खोइ समाजवादी मोर्चाका कोही पनि साथीभाइहरू बोलेका छैनन्।
हामीलाई त यस्तो छ,
तपाईँहरू एउटा ठुलो घटक पक्राउ पुर्जी बोकेर हिँड्नु भएको छ।
यस्तो होइन, यस्तो छ। समाजवादी मोर्चाका नेताहरूसँग मेरो उपेन्द्रजीसँग पनि कुरा भयो, माधव नेपालजीसँग पनि कुरा भयो होइन। अब यो प्रचण्ड कमरेडसँग त हिजो कुरा भइहाल्यो, अरू चाहिँ त सचिवालयका कमरेडहरूसँग पनि मेरो कुरा भयो, राजेन्द्रजी बाहेक अरूसँग मेरो कुरा भएको छ। धेरै सिरियस हुनुहुन्छ, धेरै सिरियस हुनुहुन्छ र चाहिँ यो हुनै नहुने घटना घटाइयो भन्ने छ सबैको।
घटना त घट्यो, तपाईँहरू त समस्यामा तपाईँहरूलाई पार्ने प्रयास भइसक्यो।
नै यस्तो होला जस्तो
अब समाजवादी मोर्चाले प्रतिवाद गर्छ कि गर्दैन भन्ने मेरो प्रश्न।
मैले यस्तो छ, यो कस्तो होला भन्ने महासागरमा चाहिँ तपाईँको सानो ढुङ्गा हान्ने मूर्खता गरे हुन् केही मान्छेहरूले, भन्नुभयो। महासागरमा सानो ढुङ्गा हालेर तरङ्ग पैदा हुँदैन, छाल पैदा हुँदैन, त्यो गर्ने मूर्खता गरे हुन्। त्यो सुरुमै एक्सपोज मात्रै भए है। अहिले यो घटनालाई म भन्दैछु,
मैले भनेको समाजवादी मोर्चाले पनि त यत्रो शक्तिशाली यी समाजवादी मोर्चाका सबै सरकारमा छन् होइन, उनीहरूले त प्रतिवाद गर्न सक्नु पर्थ्यो नि त।
यो घटना यो घटनालाई होइन, यो घटनालाई लिएर समाजवादी मोर्चामा भएका नेता, पार्टी र नेताहरू, मुख्य नेताहरू धेरै चिन्तित हुनुहुन्छ। हिजो प्रधानमन्त्रीको कुरा पनि हेर्दा
सार्वजनिक कार्यक्रममा कोही पनि बोलेका छैनन्।
होइन, त्यसपछि गएर होइन, त्यो उपेन्द्रजीले त चाहिँ मिडियामै बोल्नुभयो सार्वजनिक रूपमा, अनि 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 त्यसो भएको हुँदा सबै सिरियस हुनुहुन्छ र उहाँहरूका अलिकति आफ्ना बाध्यता होला न, अर्को पाटो भयो, सिरियस हुनुहुन्छ र यसलाई तुरुन्त चाहिँ तपाईँको नि कन्ट्रोल गर्नु पर्यो भन्ने सबैको छ भन्नु न।
फेरि माधव नेपालले अरू अरू बोल्नु भएको छ, प्रचण्डले बोल्नु भएको छैन।
सरकारमा भएको पार्टी हुनुले अलिकति उहाँका आफ्ना बाध्यता र आफ्ना सीमा पनि होलान्, बुझ्नु भएन, आफ्ना स्थिति अवस्था पनि होलान्। तर हामीसँग कुरा गर्दा सार के छ भन्दाखेरि यो चाहिँ नहुने घटना भयो होइन, यसले चाहिँ देशमा ठुलो जटिलता, राजनीतिक राष्ट्रिय राजनीतिमा ठुलो जटिलता ल्याउँछ। त्यसो भएको हुनाले यसलाई तुरुन्त कन्ट्रोल गर्नुपर्छ होइन। यो कतै न कतै चाहिँ तपाईँको नि एउटा डिजाइनमा छ भन्ने उहाँहरूको पनि
कसले षड्यन्त्र गर्यो तपाईँहरू विरुद्ध?
हामी पाउनुहोस्।
एमसिसीले गर्यो कि यता अमेरिकाले गर्यो कि भारतले गर्यो कि युरोपियन युनियनले गर्यो कि आन्तरिक रूपमा कुनै शक्तिशाली समूहले गर्यो कि?
नै नै यति भन्न सकिन्छ, यति भन्न सकिन्छ, यति भन्न सकिन्छ, यो के भन्न सकिन्छ, साम्राज्यवाद र यो देशको दलाल पुँजीपति वर्गको गठजोडमा भएको कुरा भन्न सकिन्छ। यति इन्भल्भ छ त दुईजना मान्छे भइहाले है, मुख्य न्यायाधीश र अनि फैसला गर्ने न्यायाधीश त भइहाल्यो त्यहाँ है। भनेपछि अरू बाँकी त अब चाहिँ तपाईँको थप अध्ययन गर्नुपर्छ, थप बुझ्नुपर्छ। हामी अध्ययन गर्दैछौँ।
अब तपाईँले बम विस्फोट गरेर पड्काइदिएको एनसेलको काण्ड तपाईँले सुन्नुभयो?
यो विगत एक हप्तामा सुनियो, एक हप्ता सुनियो होइन।
कस्तो लागिरहेछ?
हामीले त्यो बेला जे भनेको थियौँ त्यसको चाहिँ पुष्टि भयो भन्नु न। एनसेल भनेको है यो बहुराष्ट्रिय कम्पनीको नाममा है, निगम पुँजीको नाममा नेपालमा यो सञ्चार क्षेत्रमा, सूचनाको क्षेत्रमा सेवा चाहिँ तपाईँको प्रदान गर्छौँ भन्ने कभरमा देशभित्र प्रवेश गरेको हाम्रो नेपाल टेलिकमको दुश्मन, नेपाल टेलिकमको दुश्मन, नेपालको राष्ट्रिय पुँजीको दुश्मन, नेपालका राष्ट्रिय उद्यमी व्यवसायीको दुश्मन हो। यसले नेपाल, यो नेपाललाई चिटिङ गर्न आएको, ठग्न आएको हो।
जसले चाहिँ तपाईँको सङ्केत भनेको राज्यले राज्यसँग आफैले गरेको सम्झौता र सहमति अनुसार पनि राज्यको अरबौँको सङ्ख्या नेपाली अरबौँको सङ्ख्यामा नेपाली रुपैयाँ चाहिँ तपाईँको ठगिराखेको छ भनेर हामीले भनेका थियौँ र त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ र हामीले चाहिँ तपाईँको नि
एनसेलको केन्द्रीय कार्यालय भैँसेपाटीमा होइन ममै पड्काइदिनु भयो।
ठुल्ठुला सङ्घर्ष पनि गऱ्यौँ भन्नु न, ठुल्ठुला सङ्घर्ष पनि गऱ्यौँ है। अहिले त त्यसै कुराको पुष्टि त भयो। तपाईँले हेर्नुभएको छ कि कोही पनि चाहिँ अहिले यो देशमा यो सञ्चार क्षेत्रमा काम गर्ने कोही कम्पनी तपाईँको नि कोही चाहिँ तपाईँको संस्था सबभन्दा बढी मुनाफामा छ भने नेपालमा एनसेल, त्यति मुनाफामा नेपाल टेलिकम पनि छैन है। उसले तपाईँले हेर्नुहोला आजको चाहिँ तपाईँको केही वर्ष अगाडि जै बेलामा चाहिँ तपाईँको एनसेल खडा गरियो, कम्पनी खडा गरियो, एनसेल कम्पनी खडा गरियो, त्यो बेलाको सेयरमा तपाईँको 96% चाहिँ तपाईँको डाउन गरेर घटाएर के घाटा सहेर बेच्ने के त त्यो महामूर्ख हो
बेच्ने महामूर्ख हो,
कि त महामूर्ख हो त्यो, कि त त्यो त कि महामूर्ख हो कि त्यो के हो भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय ठग हो कि त्यो, भन्नु भएन।
किन्ने लास्टै चतुर हो। त्यो आजिएटा भन्ने कम्पनी चाहिँ अन्तर्राष्ट्रिय ठग हो।
तर यो दुई यो दुईमा के हो, यो दुईमा के हो भन्दा अन्तर्राष्ट्रिय ठग हो है। जसले के गर्यो भन्नुहुन्छ भने खरबौँको मुनाफा छ बा, खरबौँको त्यसको सेयर छ, अस्ति कतिमा बेच्छ भन्नुहुन्छ भने
101 खर्ब 43 अर्बको
झन् झन् 1.5 खर्बमा बेच्यो त्यसले, 1.5 खर्बमा बेच्यो त्यसले
1.5 खर्ब बेच्यो, 6 अर्बमा चाहिँ त्यसले बेच्यो।
भनेपछि त 6 अर्बमा त्यसले बेच्यो भने त त्यसले त चाहिँ तपाईँको झन्डै झन्डै कति भन्नुहुन्छ भने मोटामोटी सर हेर्दाखेरि त त्यसले त पहिलाको आफ्नो सेयरमा तपाईँको झन्डै 1.5 खर्ब भनौँ न, 1.5 खर्ब अझ झन्डै 1.75 खर्ब भन्दा हुन्छ, 1.75 खर्ब घाटामा बेच्यो त्यसले। अनि अहिलेका चाहिँ तपाईँको नि अनि एकाधिकार पुँजीवादीहरू र निगम पुँजीवादीहरू चाहिँ तपाईँको कहाँ दुनियाँमा आफ्नो लगानीलाई अनि घाटामा पारेर चाहिँ तपाईँको नि कारोबार गरिरहेछन् भन्नु त। त्यस कारणले देखिन्छ कस्तो भन्नुहुन्छ भने यो चिटर नै हो। र अहिले एनसेलले जुन चाहिँ तपाईँको यो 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 फन्डा गरिरहेछ नि, नाटक गरिरहेछ नि, भन्नु भएन, खरिद बिक्रीमा किन भेटको नाटक जो गरिरहेछ, यो नाटकमा तपाईँको यो देशका चाहिँ तपाईँको राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्रमा भएका, राज्यको निकायमा भएका र राजनीतिक क्षेत्रमा भएका दलालहरूको ठुलो साँठगाँठ छ।
यो किनबेचको नाटक गरिरहेछ।
त्यो प्लानिङमा भएको छ।
राजनीतिक निकाय, प्रशासनिक अथवा कर्मचारी संयन्त्र र न्यायालय।
राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्र राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्र अथवा न्यायिक क्षेत्र थप्नुहोस् त्यहाँ, राज्यका निकायभित्र रहेका र राजनीतिक क्षेत्रमा भएका दलालहरूको साँठगाँठमा यो भएको छ। नत्र त कस्तो देखियो तपाईँले हेर्नु होला, त्यस
सक्छ एउटा मुलुकलाई एउटा अन्तर्राष्ट्रिय कम्पनीले यसरी खाइदिन्छ कि हेपिदिन्छ?
खाइदिन्छ भने, हेपिदिन्छ भनेपछि त होइन, यो त कस्तो भयो भन्दा चाहिँ यो त राष्ट्रको स्वाभिमानका विरुद्धमा पनि षड्यन्त्र हो नि यो, है नि। हाम्रो आफ्नो पुँजी त उनले लुटखसोट गरे गरे भन्नु न, पुँजी त हाम्रो ठगे उनीहरूले, त राष्ट्रको स्वाभिमानमा समेत आँच पुर्यायो नि यसले। अहिले तपाईँले हेर्नुभएको छ यो एनसेललाई नियमन गर्ने निकाय त दूरसञ्चार प्राधिकरण हो नि, दूरसञ्चार प्राधिकरणलाई जानकारी नै छैन भनेपछि मैले भने हो भनेपछि त अहिले उसको कुरा हेर्दाखेरि चाहिँ तपाईँको जानकारी छैन भन्छ भनेपछि त हो।
दूरसञ्चार प्राधिकरण उसलाई त्यहीँ सेटिङ भयो कि, त्यहीँ सेटिङ भयो कि पुरुषोत्तम खनालसँगै सेटिङ भयो कि? पुरुषोत्तम खनाल त्यही भन्दा हिँडेका छन्
यत्रो केस तपाईँको नि, यत्रो केस घट्दा पनि मान्छेहरू नतमस्तक भनेपछि त यो सानो डिजाइनमा त भएको छैन। त्यसो भएको
भने त मान्छेले डिजाइन मान्छेले भनिरहेछन्।
ओहो, त्यसो भएको हुँदा
मान्छेले के भनिरहेछन् भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको परिवार, शेरबहादुर देउवाको परिवार लगभग 21 देखि 25 जनाको हाराहारीको बिचमा यो साँठगाँठ भइरहेछ। बिचौलिया व्यापारी, ठुला राजनीतिक दलका तत्त व्यक्ति पात्रहरू, कर्मचारी संयन्त्रका तत्त व्यक्तिहरू र न्यायालय र ठुला वकिलहरूको सेटिङमा एनसेलको काण्ड घटेको भनेर बुझेका मान्छेले बोलिरहेछन्।
यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने जो जोको बारेमा बाहिर राष्ट्रिय राजनीतिमा चर्चा चलिरहेछ, विषय उठिराखेको छ नि, त्यो त हामीले अनुसन्धान गरेर प्रमाणित भएपछि नै भन्नुपर्छ। किन भन्दा नेपाल कम्युनिस्ट पार्टी त जिम्मेवार पार्टी हो, बाहिर आएका सतहमा आएका कुराको आधारमै फाइनल धारणा बनाउनु हुँदैन। अर्को कुरा उसँग प्रुभ नभइकन पनि धारणा अगाडि सार्नु हुँदैन। तर यति अहिले भन्न सकिन्छ कि राजनीतिक क्षेत्रमा भएका मान्छेहरू र अनि राज्यको निकायमा भएका मान्छेहरूको गठजोडमा यो अहिलेको चाहिँ तपाईँको एनसेलको खरिद बिक्री चाहिँ तपाईँको काण्ड चलिराखेको छ भन्न सकिन्छ। ती मान्छेहरूले एनसेलबाट चाहिँ तपाईँको करोडौँ अरबौँ रुपियाँ खाएर अनि राज्यलाई चाहिँ तपाईँको नि क्षति पुर्याउँदैछन् भन्ने कुरा भन्न सकिन्छ।
अमरेश कुमार सिंह त के भन्नुहुन्छ भन्दाखेरि दुईवटा इलेक्सन, दुईवटा चुनाव त एनसेलको पैसाबाट लडे काङ्ग्रेस, एमाले, माओवादी र त्यसो वरिपरिका अरू मान्छे पनि खाए।
हजुर।
अनि सबभन्दा त्योसँगै कर्मचारी संयन्त्र, न्यायाधीश, ठुला वकिल र बिचौलिया व्यापारी उपेन्द्र महतो लगायतका सबै व्यक्तिहरूले यो एनसेलको पैसा खाएका छन्। यो सबैको षड्यन्त्र छ। उनले त प्रचण्ड परिवारदेखि शेरबहादुर देउवाको परिवारसम्म जोडेर एकोहोरो भनेका भनाइ छन्।
अब यो बाहिर आइराखेका विषयहरू जो छन्, उठिराखेको विषय जो छ है, चलिराखेको चर्चा जो छ त्यो सिरियस नै छ। किन भन्दा यो त के भयो, मैले भने अहिले मैले चाहिँ ठ्याक्कै व्यक्ति विशेषलाई मैले अहिले भन्दैन, किन भन्दा त्यो हामी अध्ययनकै क्रममा छौँ है।
तपाईँलाई के लाग्छ मेरो प्रश्न?
अध्ययन गरेर जस्टिफाई भयो भनेपछि त्यो बेला भनौँला हजुरको नि। तर एउटा कुरा के हो भन्नुहुन्छ भने एनसेलसँग चाहिँ मिलिमतो गरेर मोलतोल गरेर तपाईँको राज्यको सम्पत्तिमा, राज्यको करमा भन्नु भएन,
खानीले खाएका छन्, खानीले खाएका छन्। तपाईँ हाम्रो पसिना होइन, कालीकोटे जनताले साग बेचेको पैसाको मूल्य एनसेलले के गर्यो?
राज्यको करमा ठुलो
खाइदियो।
खाइदिएको छ।
अनि
त्यसो भएको हुनाले यो त राज्यका विरुद्धको अक्षम्य अपराध छ कि
कोही बोल्दैन, कोही बोलेका छन्?
हो, अक्षम्य अपराध छ।
यति ठुलो घोटालाको छ, यति ठुलो षड्यन्त्र भइरहेछ देश बाहिर।
हो,
कहाँको व्यक्ति, सिङ्गापुरको व्यक्ति युकेमा चाहिँ लन्डनमा कम्पनी खोलेर ट्याक्स हेभेन कन्ट्रीमा अर्को कम्पनी खोलेर कारोबार गरिरहेछ।
त्यो कम्पनी भर्खरै, त्यो कम्पनी पनि भर्खरै खोलेर भन्नु न।
1 पाउन्डमा खोलेको कम्पनीले कारोबार गरिरहेछ।
हो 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 भर्खरै खोलेको।
यो देशका ठुला नेताहरू कोही बोल्दैन।
हो
अनि भन्छन् मान्छे सबैको गोजीमा मोटो रकम पुगेको छ, किन बोल्न सक्छन्?
हो हो
एनसेलले पाता कसो भने उनीहरूले चाहिँ भनिरहेछन्।
हो हो।
अनि
अब अर्को कुरा एनसेलको हेर्नु पनि भएको छ नि तपाईँहरूले, नेपालका राजनीतिक पार्टीहरूलाई, अझ राजनीतिक पार्टीका मेजर मेजर नेताहरूलाई, अनि त्यसपछि गएर राज्यका मेजर राज्यका निकायका मुख्य मुख्य मान्छेहरूलाई है, नेपालको बिजनेस सेक्टरका मुख्य मुख्य मान्छेहरूलाई, ठुला व्यापारी व्यवसायीहरूलाई है, लगायतका मान्छेहरूलाई तपाईँको निःशुल्क एनसेलले चाहिँ तपाईँको नि सेवा प्रवाह गरिरहेछ कि निःशुल्क।
निःशुल्क
योभन्दा पहिल्यै भनेको क्या, अहिले होइन।
पहुँचवालालाई होइन, भुइँ मान्छेको पैसा उठाएर पहुँचवालालाई निःशुल्क सेवा।
हो हो हो, पहुँचवाला मैले अब हुने के भयो भन्नुहुन्छ भने आम जनतालाई सबभन्दा चाहिँ महँगो चार्ज लिएको छ। नेपालमा भएका सबै टेलिकमभन्दा सबभन्दा महँगो चार्ज लिने भनेको एनसेल है। जनतालाई त्यसरी चाहिँ तपाईँको लुट्या छ, जनताको शोषण त्यसरी गरेको छ। अनि यतातिर के गरेको छ भन्नुहुन्छ भने राजनीतिक क्षेत्रका मान्छेहरू र अनि राज्यका चाहिँ तपाईँको टप निकायमा भएका मान्छेहरूलाई फ्री सर्भिस दिएको छ। त्यो लुटलाई चाहिँ त वैधानिकता दिनको निम्ति र लुटको चाहिँ तपाईँ लुटलाई सहज गर्नको निम्ति, लुटको ग्राउन्ड खडा गर्नको निम्ति। अनि यिनी अब ती मान्छे ती होइन होइन होइन, हामी पछि लागेका छैनौँ दाहालजी, हामी पछि लागेका छैनौँ।
त्यही लुटेराको पछि तपाईँहरू लाग्नु भएको छ, तिनै लुटेराको पछि तपाईँहरू लाग्नु भएको छ।
बरु के हो भन्नुहुन्छ भने देशमा अझ तपाईँले भने उसमा भन्ने हो भने यो देश लुटेराको चाहिँ तपाईँको जोखिमीमा छ, लुटेराको जोखिममा देश छ यो चाहिँ आर्थिक दृष्टिले त्यो नेपाल छ होइन।
इपी सेन्टरमा छ, लुटेराको इपी सेन्टरमा यो नेपाल भन्ने मुलुक छ।
इपी सेन्टरमै डरलाग्दो इपी सेन्टरमा, डरलाग्दो इपी सेन्टरमा हो देश छ है।
9 रेक्टरको भूकम्प पनि जान सक्छ।
त्यसमा त्योबाट निकाल्नको निम्ति हामीले हजुरको नि समाजवादी मोर्चा, समाजवादी व्यवस्था अनि समाजवादी कार्यक्रमको निम्ति पहल गरे हो नि राष्ट्रिय राजनीतिमा।
अब त तपाईँलाई पक्राउ पूर्जी जारी गर्दाखेरि बोल्न नसक्ने समाजवादी मोर्चाको अब के औचित्य छ र किन अब माया गर्नुहुन्छ समाजवादी मोर्चालाई?
अनि हामी कहाँ त्यहाँ होइन होइन, यस्तो छ नि माने यस्तो हुन्छ नि, समाजवादी मोर्चाले है अनि आफ्नो औचित्य साबित गर्न सकेन, देशका घटनाक्रमहरूमा विशेष विशेष घटनाक्रममा पहल लिन सकेन र आफ्नो भूमिका निर्वाह गर्न सकेन भने समाजवादी मोर्चा नरहन पनि त सक्छ नि।
अनि
इतिहासको आवश्यकतामा जन्मिने हो त्यो।
तपाईँहरूको पक्राउ पुर्जीमा पनि बोलेन, एनसेलको बारेमा पनि बोल्दैन, के खालको समाजवादी मोर्चा यो?
त्यही त घटना हेर्दै जाउँ न, त्यो घटना हेर्दै जाउँ न।
अनि किन औचित्य कुरा हामी गर्ने? औचित्य सकियो, औचित्य सकियो।
तर हामी त बोलेका छौँ नि त, हामी बोलेका छौँ दालजी।
समाजवादी मोर्चाको प्रचण्ड, माधव, उपेन्द्र र विप्लव सहितको समाजवादी मोर्चाको औचित्य सकियो, अझै बाँकी छ।
छैन छैन, समाजवादी मोर्चाको औचित्य छ होइन। अहिलेको जस्तै मान्नुहोस् कि यही चाहिँ तपाईँको काठमाडौँ जिल्ला अदालतको निर्णयको बारेमा पनि हाम्रो छलफल भएको छ। उहाँहरू यसको एग्नेसमै हुनुहुन्छ, रङ भयो भन्ने नै हुनुहुन्छ। जहाँसम्म एनसेलको कुरा भर्खर उठिराखेको छ होइन, एनसेलको कुरा भर्खर उठिरहेको छ।
हो,
हामी त समाजवादी मोर्चाको मिटिङमा त हामी छलफल गर्छौँ नि यसको बारेमा। जस्तै अहिले सरकारले
तपाईँहरूले पो खानु पाउनु भएको छैन, बोल्न सक्नुहुन्छ।
होइन होइन
खाएका मान्छे त बोल्न सक्दैन, लेखेर राख्नुहोस् ल।
होइन होइन होइन, हामी यस्तो है, यस्तो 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 यस्तो
त्यहाँभित्र रहेका खाएका मान्छेहरूले लेखेर राख्नुहोस्, बोल्न सक्दैनन्। सेयरको होइन, यो किनबेचको सेयरको लेनादेनाका लागि खाएका मान्छेहरूको दुबई र सिङ्गापुर मलेसियामा दौडधुप भइरहेछ समाजवादी मोर्चाका साथीभाइका आफन्तहरूको।
ठिक छ, यस्तो छ, यस्तो छ, हामी खान नपाएका मान्छे होइनौँ, हामी नखाने मान्छे हौँ।
अनि नखाने मान्छे।
ओहो हो, किनभने नेपाल कम्युनिस्ट पार्टी हो नि त, यसको त विचार छ, यसको सिद्धान्त छ, यसको राजनीति छ है, यसको चाहिँ तपाईँको नि स्वार्थ छ। यसको स्वार्थ भनेको देश र जनताको स्वार्थ हो।
तर एक थरी मान्छेले के भने प्रचण्डलाई दिने, देउवालाई दिने, ओलीलाई दिने, विप्लवलाई नदिने भनेर बम पड्काएको भने। पहिला
पहिलाको यो कुरा कस्तो हो भन्नुहुन्छ भने कि त सतही कुरा हो कि त आग्रही पूर्वाग्रही कुरा हो, त्योसँग सत्यता छैन होइन।
एक थरी मान्छेले भने
जस्तै मान्नुहोस् कि चाहिँ पैसा खाने मान्छेले, पैसा खाने पार्टीले बम पड्काउने कुरा त छोड्नुहोस्, चुइको गरी बोल्नै सक्दैन। बम त ठुलै कुरा भयो नि, खाने पार्टीले बम पड्काउनु त छोडिदिनुहोस्, अनि चाहिँ तपाईँको एनसेलका अगाडि जाने बेलामा है, एनसेलका अध्यक्ष तिनका चाहिँ तपाईँको माथि कार्यकारीमा रहेका मान्छेहरू जो हुन्छन् उनका अगाडि जाने बेलामा बिरालोका अगाडि मुसो परे झैँ हुन्छ।
पैसा खाने मान्छे र पैसा पार्टीले बम पड्काउने कुरा छोड्यो, बोल्न सक्दैन। सिओ
हामी त नेपाल कम्युनिस्ट पार्टी हो नि, बम हान्ने पार्टी हो यो। अनि बम हान्ने पार्टीले खान नपाएर बम हान्दैन कि बम हान्ने पार्टीले एनसेलले चाहिँ अन्याय गरेका कारणले गर्दा बम हान्छ कि अपराध गरेका कारणले गर्दा बम हान्थ्यो। बम हान्ने भने त पुनिसमेन्ट गरे हो नि त, जन्ने
अब एनसेल कमिसन खानेहरूको घरमा पनि बम राख्नु पर्यो।
त्यो बिस्तारै आउँछ, त्यो आइहाल्छ, चिन्ता गर्नु पर्दैन होइन। त्यो त तपाईँ नि बम भनेको जनता पुग्ने हो, जनता पुग्यो भनेपछि त त्यो त के हुन्छ अहिलेको आधुनिक हजुर जनता भने जनता भनेको त के हो त हजुरको भन्नुहुन्छ नि अहिलेको हो विज्ञान र प्रविधिको युगमा होइन, अहिले युद्ध प्रविधि र सैन्य प्रविधिमा विकास जो भएको छ नि अहिलेको विकसित मिसाइल जस्तो हो कि जनता पुग्ने भनेर।
मैले जनताकै बम बनाएको हो, मैले विस्फोट बम भन्न खोजिरहेको छुइनँ। एनसेलले पनि दुःख व्यक्त गर्यो, हामी त व्यापार गर्न आएको हो, कमिसन नदिकन एउटा फाइल पनि नसारिदिने, राजनीतिक दलका नेताहरू आफै फोन गरेर कमिसन माग्ने, कर्मचारी संयन्त्र कर्मचारीहरू फाइल पैसा नदिकन फाइल यताको उता नसार्ने, न्यायालयमा गयो पैसा मागेपछि मात्र पैसा नदिएसम्म न्याय नदिने, वकिलहरू पैसाको बिटो नदेखाइकन चाहिँ न्याय मुद्दा नलडिदिने, कहीँ पनि।
हजुर अँ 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 अँ
अनि यहाँका लोकल जो हाम्रो पार्टनर छन् तिनीहरूले यो नेतालाई त्यो नेतालाई त्यो न्यायाधीश र यो कर्मचारी दिनुपर्छ भनेर पैसा मागेर हैरान बनायो, त्यसकारण हामी हिँड्यौँ भन्यो आज एटाले एनसेलको माउसाउले अहिले हिँड्दाखेरि त्यो भन्यो।
ए अहिले नै यस्तो भयो,
त्यसकारण यो नेपालमा अन्तर्राष्ट्रिय लगानीको वातावरण छैन, कहिलेकाहीँ विप्लवहरूले पनि बम पड्काइन्छन् भनेर फर्कियो।
यो त्यो एनसेल गर्नु ठिकै भएछ हजुरको नि।
हजुर,
जै बेला हामीले के भन्यौँ भन्दाखेरि हो एनसेललाई हामीले के भनेका थियौँ भन्दाखेरि तपाईँले त्यो बेलाको राज्यको नीति र राज्यको कानुन अनुसार है, राज्यको प्रक्रिया अनुसार नेपाल सरकारसँग सम्झौता गर्नुभएको छ।
उसको पनि पीडा छ।
नेपालमा हामी अनि कम्युनिकेसनको सेक्टरमा सर्भिस दिन्छौँ, प्रोभाइड गर्छौँ, हामीलाई चाहिँ तपाईँको त्यो अधिकार दिनु पर्यो होइन। नेपालमा हामीले त्यो चाहिँ तपाईँको बिजनेस चलाए मार्फत बापत अनि यति यति ट्याक्स चाहिँ हामी राज्यलाई दिन्छौँ भनेर जो सहमति गरेका थियो है, त्यो अनुसार लिगल्ली राज्यलाई तिर्नुपर्ने है। अरू नेताहरूले माग्ने बेलामा त्यसको चाहिँ तपाईँको त्यसले आफूले डिनाइ गर्नुपर्ने, त्यसको बाहिर सार्वजनिक गर्नुपर्ने, अनि हामीलाई पनि भन्नुपर्ने, जनतालाई पनि भन्नुपर्ने नि, हामी मद्दत गर्थ्यौँ। त्यो बेला खुरुखुरु दिने, बुझ्नु भएन, खुरुखुरु दिने, जनतालाई पनि गुमराहटमा राखेर दिने हो है।
नेतालाई दिने, कर्मचारीलाई दिने, न्यायाधीशलाई दिने, वकिललाई दिने।
हजुरको हेर्नुलाई नेतालाई पनि गुमराहटमा राखेर दिने, राज्यका इमान्दार चाहिँ तपाईँको कर्मचारीहरूलाई पनि गुमराहटमा राखेर दिने होइन। यो देशमा देश र जनताको निम्ति सङ्घर्ष गरेको पार्टीलाई पनि गुमराहटमा राखेर दिने। अनि अहिले त्यो भन्नुको के अर्थ छ भन्नु त?
भन्नु भएन। अहिले भन्नुको केही अर्थ छ? अनि त्यो भनाइ तर उसका पीडा होला
एनसेलले त्यो पनि भनेको छ कि एनसेलले के पनि भन्दैछ भने सबैको रेकर्ड राखेको छु, कुनै दिन खोलिदिन्छु भनेको छ।
हुन्छ, त्यो कुनै दिन नै छिटो खोल भन्नुहोस्, फाइदा हुन्छ त, राम्रो हुन्छ। हामीले के भनेको, छिटो खोल भनेको
अझै पनि किन्नेलाई अपेक्षा हुन सक्छ नि।
होइन। बाहिर मान्छेले भन्ने गर्छन्
छानबिन समिति बनाएको छ, छानबिन समिति उनीहरूको पक्षमा निर्णय ल्यायो भने त किन खोल्ने, व्यापार गर्ने हो, फाइदा छ नेपालमा। तर अन्तर्राष्ट्रिय विदेशी लगानीकर्ताले लगानी गर्न त पाउनु पर्यो नि।
भनेपछि होइन, लगानी गर्न पाउनु पर्यो, हामीले पाउनु हुँदैन भनेको छैनौँ, लगानी गर्न पाउनु पर्यो होइन। तर लगानी गर्न आउने चाहिँ तपाईँ लगानीकर्ताले या लगानी हुने पुँजीले कि एनसेलको जस्तो रवैया चाहिँ गर्नु भएन नेपालमा।
यिनै दलका नेताले, यिनै दलका कर्मचारीले, यहीँकै कर्मचारी, न्यायाधीश, वकिलले दिएको त हो नि उसलाई पनि यो खालको सुविधा। तिमीहरू लुटु लुटो हामीलाई दिएपछि पुग्छ भने होइन यिनीहरूले।
हो भनेको भनेपछि त अहिले एनसेलले किन गुनासो गर्ने त उनीसँग, त्यसमा ऊ एग्री हो भनेपछि त
अनि हिँड्ने बेला त आफ्नो असन्तुष्टि त पोख्न पाउँछ नि उसले पनि।
हो। त्यसो भए उनीहरूले के भनेको भन्दा एनसेलले पनि त्रुटि गर्यो भनेको मैले होइन। जनताप्रति उत्तरदायी र चाहिँ तपाईँको राज्यसँग गरेको सहमति अनुसार काम गर्नु पर्थ्यो, इलिगल काम गर्नु हुँदैन थियो नि त। अब इलिगल काम गरेपछि त हुने के भयो भन्नुहुन्छ र उसलाई त घाटा त पर्ने भयो त।
इलिगल काम नगरेको देशमा व्यापारै गर्न पाइँदैन।
हो त्यसो भएको त्यसो भएको हुनाले
यहाँ त सीमित बिचौलियाहरूको पकडमा छ यो मुलुक त, सीमित बिचौलियाहरूको पकडमा छ र त्यो बिचौलियाको पकडमा यो देशका नेता, कर्मचारी र न्यायालय छ।
अनि यो फेरि कस्तो पनि हो भन्नुहुन्छ भने अहिलेको अन्तर्राष्ट्रिय लगानी भनेको विशेष गरेर यो चाहिँ तपाईँको निगम पुँजीवादीहरूले गर्ने हुन्, त्यो आउने निगम पुँजी हो। निगम पुँजीको विशेषतै के हो भन्नुहुन्छ, सबभन्दा बढी सबभन्दा बर्मलुट आफू मचाउने, त्यो लुटेको केही पर्सेन्ट चाहिँ तपाईँको नि त्यहाँका शासकहरूलाई पनि दिने, त्यसको चाहिँ तपाईँको त्यो चरित्रै हो कि त्यो अनुसार गरे।
तपाईँले कुनै बेला भन्नुभएको छैन 30 अर्ब पैसा दुबईमा प्रचण्डको छ भनेर, यो पनि खोल्नु पर्यो।
त्यो इतिहासको विषय अहिले नगरौँ भन्नु न, त्यो अब कुनै बेलामा चाहिँ तपाईँको त्यो एउटा सन्दर्भमा आयो पनि होला। अहिले अब सन्दर्भ अर्को छ, प्रसङ्ग अर्को छ, स्थिति अर्को छ, हामीले अर्कै ढङ्गले सोचेका छौँ होइन।
अहिले यही विषय तपाईँको यही भनाइ चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
कुन भने
ए तपाईँले कुनै ठाउँमा भाषण गरेको प्रचण्डको यति पैसा दुबईमा छ भनेर भनेको भाषण चाहिँ यो एनसेलको केस आएसँगै त्यो पैसा त्यहाँ रहेछ भनेर मान्छेहरूले चाहिँ सामाजिक सञ्जाल भरिहालेका छन्।
होइन, देशमा अब विविध चाहिँ तपाईँको सोच र प्रवृत्तिहरू हुन्छन् होइन। ती सोच र प्रवृत्तिले देशको स्थिति अवस्था घटनाक्रममा तिनी आउने गर्छन् कि त्यस्तो भएको होला। तर हाम्रो तर्फबाट अहिले के हो भन्नुहुन्छ भने देश बडो अप्ठ्यारो ठाउँमा छ है, यसलाई योबाट पार लाउनुपर्छ। त्यो पार लाउनको निम्ति चाहिँ तपाईँको जिम्मेवार राजनीतिक पार्टीले आफूलाई एकदम चाहिँ तपाईँको माथि उठाएर सोच्नुपर्छ है। र अहिलेको समस्या भनेको चाहिँ तपाईँको यो देशमा जो सिस्टम छ, व्यवस्था छ, व्यवस्थामा भएका सीमाले पैदा गरेका समस्या हुन्।
दुर्गा प्रसाद त व्यवस्थै फालिदिन्छु भन्नुभएको छ।
दुर्गा के व्यवस्था फाल्नुहुन्छ? नै म
सनातन हिन्दू सहितको राज संस्था फर्काइन्छु हेर भनेर बस्नु भएको छ उहाँले।
दुर्गाले त के व्यवस्था फाल्नुहुन्थ्यो, आफू फालिनुहुन्छ होला, त्यो बेकार कुरा हो त्यो होइन।
राज संस्था व्यवस्थाले व्यवस्था बदलियो, अवस्था बदलिएन, अब अवस्था नबदल्ने नेतासहित व्यवस्थै फालिदिने भन्नुभएको छ उहाँले त।
त्यो कुरा छ एउटा। अर्को
तपाईँलाई के लाग्छ, पूर्व राजा ज्ञानेन्द्र शाह त आफ्नो गतिविधिमा लागिरहेछन्?
नै होइन, यस्तो कस्तो हुन्छ भन्दाखेरि सुनिलजी नि, जस्तै हिजोको 30 वर्षको पञ्चायत मान्नु न, पञ्चायतमा मेनली शासन गर्ने राजा नै हो है। पछिल्लो 46देखि यतातिर आउँदा 62-63सम्म आउँदा पनि राजतन्त्रात्मक संसदीय व्यवस्था थियो, तर उसको यो स्टेट पावर हुन्छ नि, सत्ताको पावर भनेको राजासँगै थियो है। संसदीय व्यवस्था त के थियो भन्नुहुन्छ, त्यसको कारिन्दा जस्तो मात्रै थियो कि, बुझ्नु भएन, कारिन्दा जस्तो मात्रै थियो। पछिल्लो 62-63सम्म पनि शासन गर्ने चाहिँ तपाईँको नेपालमा राजा नै हुन् है। मैले भने पोलिटिकल पावर राजासँगै नै थियो, राजासँग थियो।
7000 राजा पाल्नुभन्दा 700 राजा पाल्दा के फरक पर्छ भन्छन् मान्छेहरू,
भन्नुहोस् है त, त्यो पनि मान्छे यस्तो हुन्छ, फ्रस्ट्रेटै भएपछि कोही बेला त्यस्ता लजिक पनि आउँछन्, त्यस्ता कुरा पनि आउँछन्।
बुझेका मान्छेहरू त्यो निष्कर्षमा पुग्न थालिसके।
त्यसो भएको हुनाले नानी होइन भन्नुहोस् है, त्यसो भएको हुँदा कस्तो छ भन्नुहुन्छ भने यो त इतिहासको आवश्यकतामा एकपटक आएको भयो, राजतन्त्र आएको भयो है।
तपाईँले पनि ठ्याक्कै ड्राइभ गर्न सक्नु भएन।
इतिहासमा औचित्य सिद्धिएपछि बुझ्नुभयो त्यो गएको भयो के, जनताले फालेको भयो।
के थाहा जनताले चाह्यो भने फेरि।
भन्नुहोस् है, अहिले त के छ भन्नुहुन्छ भने यो देशमा त्यत्रो जनयुद्ध र तेस्रो जनआन्दोलनबाट जन्मेको, 19 दिनको चाहिँ आन्दोलनबाट जन्मेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अपर्याप्त भयो भनेर बहस चलिराखेका बेला है, जनता आन्दोलित भइराखेका बेला, राष्ट्रिय रूपमा चाहिँ चर्चा परिचर्चा भइराखेका बेलामा यसको समाधान भनेको व्यवस्थाले पैदा गरेका समस्याको समाधान जनताको व्यवस्था र अग्रगामी व्यवस्था, क्रान्तिकारी व्यवस्था दिएर गर्नुपर्छ भन्ने चाहिँ तपाईँको राज्य मान्यता अगाडि सारिराखेका बेलामा है।
अब जाने भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद र नेपाली विशेषताको समाजवादले मात्रै अहिले देशका बक्रेल्ती समस्याको समाधान गर्छ भन्ने राष्ट्रिय एउटा चाहिँ तपाईँको धारणा बनिराखेको बेला र जनता त्यहाँ चाहिँ तपाईँ लागि परिराखेको बेलामा अब हामी राजा फर्काउँछौँ भन्ने भए त फर्किन्छु भन्ने मान्छे हो नि मूर्खै, फर्काउँछौँ भन्ने मान्छे मूर्खै होइन।
शक्ति प्रदर्शन गर्न थालिसके काठमाडौँको सडक सडकमा।
यस्तो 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 यो यस्तो हुन्छ नि, जस्तै मान्नुहोस् कि हिजो त यो जनताको आवश्यकता र जनताको हितसँग होइन, जनताको अधिकार र जनताको चाहनासँग अन्तर्विरोधी भएपछि हिजोको राज्य गएको नि त, हिजोका शासकहरू गएका हुन्।
अनि
अब हामीले त के भनेका थियौँ भन्नुहुन्छ, त्यो बेला माओवादी अथवा 19 दिनको आन्दोलन गर्ने बेलामा राजतन्त्र निरङ्कुश भयो है, नेपाली जनताको निम्ति त हामी त सबभन्दा बढी लोकतान्त्रिक हुन्छौँ भनेर काङ्ग्रेसले भन्यो है। अनि कम्युनिस्टहरूले के भन्यो भन्दा हामी जनवादी समाजवादी हुन्छौँ भनेर कम्युनिस्टहरूले भने।
देखिहाल्यो।
अहिले यो बिचमा तपाईँको यो राज्य चलाउने बेलामा कतिपय चाहिँ तपाईँको सेक्टरमा विगतको पञ्चायतको भन्दा पनि रद्दी चाहिँ गतिविधि गरेपछि त अनि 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 हिजो अनि गरेपछि त हिजो आन्दोलन र जनताको पावरबाट सत्ताबाट विस्थापित गरेको चाहिँ उसले राजाले मोनार्कीले अनि केही न केही भन्दैन त।
पनि अनि जनता कहाँ पुग्छन् त? अनि
त्यो भने राजाको त्रुटि होइन, अहिलेको राज्य चलाउने मान्छेको त्रुटि हो भन्ने ठाउँ दियो नि त राज्य चलाउने मान्छेले, अहिलेको राज्य त्रुटि हो।
त्यही त मैले भन्छु, निराशाको उपज प्रतिशोधमा परिणत भयो भने व्यवस्था सिद्धिन सक्छ।
हो हो हो। अनि अर्को कस्तो भन्नुहुन्छ भने ठाउँ पायो भनेपछि त पुराना होइन, ठाउँ पायो भने पुराना शासकहरू पनि तपाईँको फर्किने जमर्को गर्छन् नि त।
खेल्ने भइहाल्छ नि।
एक अर्को कुरा देशमा अराजकता छ, देश सङ्कटको भुमरीमा छ, यो बेला त हो, यो बेलामा त अर्थतन्त्र टाट उल्टिएको छ।
अर्थतन्त्र यस्तो खालको छ, मुलुक सिद्धिसकेका छ।
त्यसो भन्दा यो बेलामा त अनि ओहो हो अरब खरबमा छ।
भ्रष्टाचार काण्डहरू अरबौँ, अब करोड होइन खर्ब अरबौँ जान थालिसकेका छन्।
त्यसो भएको यो बेलामा विदेशी चाहिँ त स्वार्थ पनि केन्द्रित हुन्छन्, विदेशी शक्तिका चलखेल पनि हुन्छन्, देशैभित्रका शक्तिका पनि चलखेल हुन्छन् कि, बुझ्नु भएन?
अनि शक्ति केन्द्र लागिरहेछन्, विदेश शक्ति दौडधुप गरिरहेछन्। भनेपछि अप्ठ्यारोमा छ है व्यवस्था नि, अप्ठ्यारोमा छ है, अप्ठ्यारोमा छ व्यवस्था।
हो, एक कहाँ यो त एकदम अप्ठ्यारो हो त्यो। त्यसो भएको हुनाले यसको समाधान भनेको पश्चगामी यात्रा होइन, यसको समाधान भनेको अग्रगामी यात्रा हो है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको संसदीय व्यवस्थाले पैदा गरेका समस्याको समाधान भनेको वैज्ञानिक समाजवादी नेपाली विशेषताको समाजवादी व्यवस्था हो।
वैकल्पिक शक्ति भने यहाँ त रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङलाई पो भनिरहेछन् मान्छेहरूले।
ती त कहाँ वैज्ञानिक शक्ति हुन्छ, ती पनि चाहिँ तपाईँको त्यही उसको अहिलेको संसदीय व्यवस्था पुच्छर त हुन्थ्यो नि, के को वैज्ञानिक शक्ति?
भनेपछि यिनीहरू पनि वैकल्पिक शक्ति होइन नि। त्यसो भए
वैकल्पिक शक्तिसँग त वैकल्पिक विचार हुनु पर्यो, वैकल्पिक शक्तिसँग त वैकल्पिक राजनीतिक कार्यक्रम हुनु पर्यो, वैकल्पिक शक्तिसँग त वैकल्पिक पहल हुनु पर्यो, वैकल्पिक शक्तिसँग वैकल्पिक राष्ट्रिय चाहिँ तपाईँको नि यो पहल कदमी हुनु पर्यो, दिशानिर्देश हुनु पर्यो, त अब वैकल्पिक हुन्छ। अब उसले त के भन्छ, उसले त के भन्दैछ तपाईँको है, व्यवस्था ठिकै छ, अवस्था बदल्ने हो भन्छ नि।
मान्छेले वैकल्पिक भन्दैछन्।
अहिले त राहुजीको त्यही छ नि त।
त्यही छ।
अनि यो जनताको अवस्था, जनताको दर्दनाक अवस्था यही व्यवस्थाले सिर्जना गर्यो, यही व्यवस्थाले यही व्यवस्था हो जनताको यो स्थिति बनाउने। अनि चाहिँ तपाईँको यही व्यवस्थाभित्र जनताको यो स्थितिमा कसरी सुधार हुन्छ? जनताको चाहिँ तपाईँको अवस्थामा सुधार गर्ने हो भने पहिला व्यवस्थामा सुधार गर्नुपर्छ, व्यवस्था बदल्नुपर्छ, अनि बल्ल अवस्थामा सुधार आउँछ।
त्यसपछि मात्रै
यो कुरा पो सही कुरा।
व्यवस्था फेरि सनातन हिन्दू राज्यसहितको राष्ट्र त होइन, के अरे तपाईँहरूको वैज्ञानिक समाजवाद नेपाली विशेषता।
वैज्ञानिक समाजवाद नेपाली विशेषताको समाज। अब यो
अन्त्यमा छु, माओवादी केन्द्रसँग पार्टी एकता कहिले, विप्लव महासचिव कहिले, अब तपाईँ प्रवक्ता कहिले?
यस्तो यो हिजो यो अन्त पनि चाहिँ तपाईँको यो पत्रकार साथीहरूले कुरा उठाउनु भएको थियो, यो केही कुराहरू अलिकति इमोसनल कुराहरू आइराखेका रहेछन्, मान्छेले गरिराखेका रहेछन्। अब हाम्रो कुरा के छ भन्नुहुन्छ भने अहिले देशको मुद्दामा र जनताको मुद्दामा समाजवादी मोर्चा बनाएर सहकार्य गरौँ, अनि अरू पार्टीलाई पनि समाजवादी मोर्चामा ल्याउँ र अनि चाहिँ तपाईँ त्यसलाई समाजवादमा ल्याउँ, समस्याको समाधान गरौँ। हाम्रो एउटा कुरा यो छ, म भन्दैछु एउटा यो छ।
प्रचण्डको पार्टीसँग एकता कहिले? सिधा।
दोस्रो कुरा जहाँसम्म पार्टी एकताको कुरा तपाईँले जो गर्नुभएको छ, हामीले के भनेका छौँ भन्दाखेरि दुईवटा चिज जरुरी छ नेपालमा। एउटा नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी एकीकरण जरुरी छ, इमान्दार नेता र कार्यकर्तालाई एक ठाउँमा ल्याउनु पर्ने भएको छ। अर्को कुरा नेपालको माओवादी चाहिँ आन्दोलनको क्रान्तिकारी एकीकरण जरुरी छ। यो दुईवटा विषयमा हाम्रो बहस चलिरहेछ। अलिक बढी चाहिँ तपाईँको बहस, घनीभूत बहस प्रचण्ड कङ्ग्रेससँगै चलिरहेछ, माओवादी केन्द्रसँगै चलिरहेछ, अरू पार्टीसँग पनि चलिरहेछन्। त्यसो हुँदा हामी यो छलफल गर्दै विगतमा भएका त्रुटिलाई हामीले करेक्सन गर्ने, निर्ममतापूर्वक अनि रचनात्मक ढङ्गले करेक्सन गर्ने, अनि त्यसपछि अहिलेको आवश्यकतामा माथि आफूलाई उठाउने हुँदा माओवादी पार्टी अथवा विगतको माओवादी शक्ति माओवादीहरू एक ठाउँमा आउने सम्भावना छ, ल्याउनुपर्छ, अहिलेको आवश्यकता हो भन्ने हाम्रो छ। यो अन्तर्गत चाहिँ तपाईँको छलफल बहस भइरहेछन्, पहल भएछन्।
अहिले जहाँसम्म पार्टी एकताकै कुरा जो छ, पार्टी एकताको कुरा त हामी हाम्रो पार्टीभित्र पनि चाहिँ तपाईँको नर्मल चाहना होस् भन्ने हुने भयो। अझ उतातिर चाहिँ तपाईँको माओवादी केन्द्रभित्र पनि त्यहाँभित्रका बहुसङ्ख्यक नेता र कार्यकर्ता होस् भन्ने छ। अब
विप्लव नआउनेपछि बाबुराम ल्याउँदैछन् प्रचण्डले पार्टीमा,
नै ठिक छ, त्यो केही छैन, त्यो त एकता मतलब के अरे छलफल चल्ला नि, एकता होला नि, त्यही होला नि, केही छैन।
एकताको प्रक्रियामा छन् बाबुराम प्रचण्ड।
तर के हुने होइन भन्दाखेरि त्यो एकता त हुन्छ होइन, तर अहिलेको चाहिँ तपाईँको नेपालको कम्युनिस्ट आन्दोलनले माग गरेको चाहिँ तपाईँको नि तहको एकता हुँदैन, त्यो प्रवृत्तिको एकता हुँदैन भन्नुभयो भने एकता त हुन्छ।
तपाईँ कम्युनिस्ट माओवादी एकताको कुरा गर्नुहुन्छ, प्रचण्डले माओवादी भन्ने नाम छोडेर बाबुरामसँग नेपाल कम्युनिस्ट पार्टी समाजवादी बनाउँदै हुनुहुन्छ,
नै हामीसँग त त्यो भन्नुभएको छैन होइन, हामीसँग त त्यो भन्नुभएको छैन।
सहमति गर्ने प्रयास गर्दै हुनुहुन्छ, छलफल त्यसमा केन्द्रित भइरहेछ।
अलिकति पहिला उहाँहरूको बहस चलेको हो, बाबुराम त्यो बेला बाबुरामजी, माधव नेपालजी, त्यसपछि उपेन्द्रजी, त्यसपछि गएर यो प्रचण्ड कमरेडकै बिचमा छलफल चल्ने बेला एक राउन्ड त्यो चल्या देखिन्थ्यो है।
अहिले पेचिलो ढङ्गले बहस निष्कर्षमा पुग्दैछ।
अब अहिले आउँदा चाहिँ तपाईँको पार्टीको अरू जे राखे पनि, अगाडि पछाडि जे राखे पनि कम्युनिस्ट पार्टी राखिएन भनेपछि त त्यो सिद्धिने हुन्छ नि, कम्युनिस्टबाट सिद्धिने नै भयो। सायद त्यस्तो माओवादीले गर्छ जस्तो लाग्दैन। अब गरेछ भने त्यो बेला चाहिँ तपाईँको रियाक्सन गरौँला।
फेरि छलफल गरौँला।
हजुर
समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
नै धन्यवाद। यो चाहिँ तपाईँको हिजो आज दुई तिनवटा मुद्दा, राष्ट्रिय मुद्दा छन्। एउटा चाहिँ तपाईँको हाम्रो पार्टीका विरुद्ध काठमाडौँ जिल्ला अदालतले गरेको फैसला, अर्को एनसेल केस, थुप्रै अहिले फेरि चाहिँ तपाईँको नि तस्करीबाट आएको सुनकाण्ड लगायतका यी घटनाहरू घटिराखेका छन्। अर्को कुरा देश बडो सङ्कटमा छ अहिले, यो सङ्कटबाट कसरी निकाल्ने भन्नेमा आम नेपाली जनता र देश जनताको पक्षधर मान्छेहरू चिन्तित छन्। यो बेलामा पार्टीको तर्फबाट धारणा सार्वजनिक गर्ने अवसर जो दिनुभयो, आम जनतालाई प्रश्न गर्ने अवसर जो दिनुभयो, यसको निम्ति चाहिँ पत्रकार सुनिल दाहाललाई र हाम्रो यो सगरमाथा टेलिभिजन परिवारलाई विशेष धन्यवाद।
आज हामीले पछिल्लो समय चर्चामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई पक्राउ पुर्जी, त्यसपछि एनसेल र अहिलेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता प्रकाण्ड सी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।